अब त हाम्रो त प्रहरीको हाकिमहरूले यसरी भनिरहेका छ सर, यो चाहिँ संविधानले गरेको व्यवस्था, अहिले शासन प्रणालीले गरेको व्यवस्था, संविधानको व्यवस्थाको विरुद्धमा यसरी बोल्न त नपर्ने हो। त्यसरी बोले बापत तिनीहरूलाई त्यही बेला चाहिँ जिब्रो थुत्नुपर्ने हो पर्थ्यो। हामी त अगुल्टोले बजाएको कुकुरो हो, त्यस कारणले बिजुली बजाउँदाखेरि हामी कहीँ भन्छौँ, किनभने हाम्रो मन्त्रालयको त दुई दुईजना हाकिम चाहिँ तपाईँको भ्रष्टाचारको मुद्दा चाहिँ अहिले परेर अहिले चाहिँ अदालत खेपिरहेको स्थिति। र आज चाहिँ आजको दिनमा एउटा टपिक चाहिँ हट टपिक्स भनेको छ। आज कान्तिपुर समाचारमा एउटा समाचार आयो, सरकारको प्रवक्ता मन्त्री भन्छन् आइजिपीको मुख थुत्नुपर्ने भनेर भनेको छ होइन। अब म संजोगवश आज चाहिँ के अरे मेरो नियमित मन्त्रालयको कामको रिपोर्टिङको नियमित कार्यक्रम थियो मेरो प्रधानमन्त्रीसँग। मन्त्रालयको कामको रिपोर्टिङ गर्ने कुरामा मैले 10:45 बजे टाइम लिएको, आज 11:30 बजे भेट भयो उहाँसँग। मैले मन्त्रालयको रिपोर्टिङ गरेँ, ब्रिफिङ गरेँ। केही पोलिटिकल एजेन्डा पनि थियो मसँग, त्यो पोलिटिकल एजेन्डा पनि उहाँलाई ब्रिफिङ गरेँ। अनि उहाँले एउटा प्रश्न सोध्नुभयो मलाई, होइन आज कान्तिपुरमा न्युज आयो, यो के भयो, तपाईँले के भनेको, कुन सन्दर्भमा भनेको भन्नुभयो मलाई होइन। मैले सन्दर्भ जोडेर उहाँलाई भने यो चाहिँ पोखरामा एउटा प्रेस कन्फरेन्स थियो। पोखरामा प्रेस कन्फरेन्समा नेपाल सरकारको सबै अहिले भइरहेको कामहरूको विवरण मैले सुनाएँ र मेरो हाम्रो मन्त्रालयसँग जोडिएको विषयहरू पनि यो चाहिँ हाम्रो मुख्य एजेन्डाहरू यो छन्। नीतिमा स्पष्टता हुनुपर्ने, कानुनहरू धेरै बनाउनु पर्नेदेखि लिएर अरू चाहिँ तपाईँको डिजिटल नेपाल, आफ्नै सेक्टर बनाउने कुरादेखि लिएर होइन, सुरक्षण मुद्रणलाई चाहिँ प्रभावकारी बनाएर आफ्नै देशमा सकिन्जेल ब्याङ्क नोटसम्म चाहिँ छाप्ने, अरूको त छोडिदिनुहोस्, को अभियान चाहिँ हाम्रो छ भन्ने भने। त्यस पछाडि चाहिँ हाम्रो एकजना पत्रकारले मलाई प्रश्न गर्नुभयो, तपाईँ मुख्यमन्त्री हुँदाखेरि यो सङ्घीय शासन प्रणाली कार्यान्वयनको लागि आफ्नो सरकार र आफ्नो के अरे निजामती कर्मचारीहरू चाहिँ प्रहरी नभएको चाहिँ सरकार जस्तो हुँदैन भनेर भन्नुभएको, यहाँ हुँदाखेरि पोखरामा हुँदाखेरि धेरै कराउनु भएको, अहिले त्यो कार्यान्वयन गर्ने ठाउँमा तपाईँ आफै हुनुहुन्छ, के भएको छ त त्यो भनेर सोध्नुभयो होइन। अनि मैले चाहिँ भने निजामती सेवा नियमावली सेवा चाहिँ विधेयक चाहिँ सङ्घीय निजामती सेवा विधेयक चाहिँ अहिले संसदमा पेस भएर प्रतिनिधि सभामा पेस भएर त्यो प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा छलफलमा छ। हामी चाहिँ यो विधेयक चाँडै पास गरेर चाँडै यो चाहिँ कार्यान्वयनमा ल्याउँछौँ, पहिलो कुरा। दोस्रो कुरा प्रहरीको चाहिँ के अरे विधेयक चाहिँ पहिले पनि बनिसकेको, फेरि त्यसमा चाहिँ अर्को एउटा विधेयक पनि बनाउनु पर्ने थियो, त्यसको लागि चाहिँ फेरि छलफल गरेर हामी अहिले गृह मन्त्रालय यसको छलफल चलाउँदैछ। चाँडै यो चाहिँ विधेयक पनि संसदमा पेस गरेर हामी यो चाहिँ सम्भवतः यो एक वर्षभित्र 5-6 महिनाभित्र यो सबै कुरा पास गरेर चाहिँ कार्यान्वयनमा चाहिँ जान्छौँ भने मैले। र ढिलो भएको किन भनेर सोद्धाखेरि मैले के भने ढिलो भएको धेरै कारण छ। सरकार चाहिँ दुई तिन महिना दुई तिन महिना सरकार फेरिरहने भएको हुनाले त्यो एउटा मुख्य बाधक त त्यही भइहाल्यो होइन। अर्को बाधक भनेको चाहिँ हाम्रो आफ्नो मानसिक मेन्टालिटी पनि छ, माइन्डसेट पनि छ। काठमाडौँमा बसेको चाहिँ तपाईँको निजामतीका हाकिमहरू भन्नुहोस् या प्रहरीका हाकिमहरू भन्नुहोस्, आफूमा चाहिँ भइरहेको चाहिँ अधिकार चाहिँ अरूलाई दिने भन्ने कुरामा उनीहरूले आनाकानी चाहिँ ज्यादा छ। धेरै धेरै चाहिँ तपाईँको चाहिँ प्रश्नहरू थुपारिराखेका हुन्छ, क्वेसनहरू गरिराखेका हुन्छ। त्यसले गर्दाखेरि यो चाँडै पास गरेर चाहिँ आइहाल्ने स्थिति बनाएको छैन। सन्दर्भवश मैले के भनेको थिएँ भने मैले प्रहरीहरूको एउटा चाहिँ के अरे युरोपियन युनियन या चाहिँ युएनडिपी या चाहिँ यस्तै चाहिँ प्रोग्राममा विदेशीहरू पनि भएको प्रोग्राममा चाहिँ प्रहरीहरूसँग जोडिएर यो चाहिँ प्रहरीको चाहिँ विधेयकसँग जोडिएर उनीहरूको चाहिँ छलफल थियो। त्यसमा नेपालको प्रहरीहरू चाहिँ प्रहरीका हाकिमहरूले अब वर्तमान हाकिम पुरानो के अरे हाकिमहरूले पनि सबैले चाहिँ नेसनल सेक्युरिटीको कारणले हामी प्रहरी चाहिँ लाई समायोजन गर्न सक्दैन भनेर भनेको मैले सुनेको थिएँ। मलाई त्यसरी चाहिँ के अरे त्यो विदेशीहरूले पनि भनेको थियो। अब त हाम्रो त प्रहरीको हाकिमहरूले यसरी भनिरहेका छ सर, यो चाहिँ संविधानले गरेको व्यवस्था, अहिले शासन प्रणालीले गरेको व्यवस्था, संविधानको व्यवस्थाको विरुद्धमा यसरी बोल्न त नपर्ने हो। त्यसरी बोले बापत तिनीहरूलाई त्यही बेला चाहिँ जिब्रो थुत्नुपर्ने हो पर्थ्यो भनेर मैले सन्दर्भवश यो जिब्रो थुत्ने शब्द प्रयोग गरेको हो कि त्यसले अहिले तरङ्ग पैदा भएर चर्को भएको छ। अनि प्रधानमन्त्रीले यो सन्दर्भ मलाई सोध्नुभयो, सोद्धाखेरि मैले के भनेको थिएँ भनेदेखि यस्तो यस्तो सन्दर्भ भएको मैले यसरी प्रश्न उत्तर दिने कुरामा चाहिँ उत्तर दिएको भने उहाँले चाहिँ होइन यो अब हामीले प्रश्नको उत्तर दिँदाखेरि तपाईँ त प्रवक्ता पनि हुनुहुन्छ, बोल्दाखेरि भाषा प्रयोग गर्दाखेरि, शब्द प्रयोग गर्दाखेरि यो चाहिँ विवादमा आउने खालको यस्तो चाहिँ खालको के अरे कन्फ्लिक्टमा आउने खालको भाषाहरू प्रयोग गर्ने कुरामा सचेत हुनुपर्छ तपाईँ भन्नुभयो। र ठिक छ, मैले महसुस गरेँ, सचेत हुन्छु। अनि हरेक कुरा चाहिँ तपाईँको अलि लामो लामो बोल्ने बानी छ, लामो नबोल्ने, छोटो बोल्ने, कन्साइज फर्ममा बोल्ने होइन। अनि के अरे भाषा पनि तपाईँको अलि छोटो भाषामा बोल्ने, छोटो शब्दमा बोल्ने भन्नुभयो, मैले स्वीकार गरेँ। र ठिक छ, म यसरी जान्छु भने होइन। र आज चाहिँ तपाईँको जे प्रश्नहरू उठिरहेछ त्यसमा एक खालको प्रधानमन्त्रीज्यूले मलाई जसरी सचेत गराउनु भयो, मसँग चाहिँ आफ्नो चाहिँ इन्टरोगेसन पनि राख्नुभयो, त्यसको मैले चाहिँ प्रधानमन्त्रीलाई आफ्नो भनाइ राखेँ र उहाँले मलाई चाहिँ सुझाव दिनुभएको छ, सचेत गर्नुभएको छ। अब यस्तो खालको चाहिँ विवाद हुने खालको भाषा, यो चाहिँ ठुलो चाहिँ कुरा त रहेनछ। तपाईँले भनेको कुरो चाहिँ बेठीक कुरा त भनेकै रहन्छ, तलको कन्टेन्ट पढ्दाखेरि बेठीक कुरा केही पनि छैन, तर त्यो शब्द चाहिँ चयनले चाहिँ मान्छेलाई चाहिँ एकदम उद्वेलित बनायो, सारा बनायो होइन। यस्तो चाहिँ बाट अलिकति सचेत हुने भनेको छु भन्नुभएको छ उहाँले। मैले चाहिँ म सचेतै हुन्छु भनेर भनिरहेको छु कि, किनभने हाम्रो नेता उहाँ नै हो, प्रधानमन्त्री भइसके पछाडि। यति कुरा राखेर अस्तिको दिनमा चाहिँ हिजो होइन, हिजो क्या हो, हाम्रो पिएसपी विधेयक चाहिँ हामीसँग नै तपाईँ के अरे पत्रकारहरूसँग नै रिलेटेड भएको हुनाले त्यहाँ एउटा विवाद के थियो भने यो सिफारिस समिति हाम्रो चाहिँ प्रस्तावमा मस्यौदामा सिफारिस समिति थिएन। राष्ट्रिय सभा र चाहिँ त्यही प्रतिनिधि सभाले पनि सिफारिस समिति को प्रस्ताव प्रावधान राखेर सिफारिस समितिको संयोजक चाहिँ राष्ट्रिय योजना आयोगको सदस्य, संसार हेर्ने चाहिँ सदस्यको प्रस्ताव चाहिँ गएको हुनाले अनि अस्ति हामीले के साथीहरूसँग छलफल गर्दा यो त झन् इरिग्रेसिभ खालको भयो। हामीले खोजेको त सभामुख चाहिँ को अध्यक्षतामा मन्त्री र विपक्षी दलको कुनै मान्य सदस्य वा विज्ञ भनेको हुँदाखेरिको यो भनेको हामीले सभामुख छ नि, मैले सोधेँ नि त के तपाईँको त्यस्तो चाहिँ उसै हो? अनि सभा के अरे भन्दाखेरि कहाँ त्यस्तो हुन्छ, एउटा समितिको सभापतिको चाहिँ के अरे मन्त्रालयको एउटा चाहिँ के अरे कर्मचारी छान्ने सभापतिको के अरे सभापति समितिको अध्यक्ष सभामुख हुन सुहाउँछ, के कुरो गरेको थियो उहाँले? यो त भन्नु हुने कुरै भएन नि भनेपछि त्यो कुरा त आउट भइहाल्यो। त्यसपछि उहाँले त्यसको विकल्पमा त्यो खोजी खोजी योजना आयोगको सदस्यको संयोजकतामा भनेको छ। योजना आयोगको संयोजकतामा चाहिँ हाम्रो के पत्रकार साथीहरूसँगै मैले छलफल गर्दाखेरि त्यो चाहिँ धेरै चाहिँ बेठिक कुरा हो, किनभने प्लानिङ कमिसनको त्यसै त्यही त्यो चाहिँ मन्त्रालयले मन्त्रीले गर्दाखेरि त यो चाहिँ तपाईँको केही न केही तलमाथि होला, कहाँ त्यहाँ होइन बढेर आशंका गरेर विश्वसनीय वातावरण हुँदैन भनेर चाहिँ अर्को मान्छे खोजिरह्यो हामी होइन। पत्रकारहरू के त्यो प्लानिङ कमिसन मेम्बर आउँछ, प्लानिङ कमिसन त more than politics, more than political मान्छेहरू आउँछ, तिनीहरू त प्रधानमन्त्री जो फेरि प्रधानमन्त्रीले ड्याक ड्याक चाहिँ मनोनित गरेर ल्याउने हो, ती मान्छेहरू चाहिँ झन् हुँदैन बरु चाहिँ समितिको प्रावधानै नराख्नुहोस् भन्नुभएको थियो। तर लकिली हिजो चाहिँ हाम्रो छलफल गर्दै जाँदाखेरि के निष्कर्ष हामी पुग्यौँ भनेदेखि लोकसेवाको अध्यक्ष वा उहाँले तोकिएको कुनै सदस्य उहाँको संयोजकत्वमा सिफारिस समिति बन्ने कुरामा चाहिँ र दुईजना चाहिँ विज्ञहरू राख्ने कुरामा हामीले सहमति गरेर हिजो हाम्रो त्यो विधेयक चाहिँ समितिमा पास भएर अब चाहिँ त्यो प्रतिनिधि सभामा जान्छ र त्यो विधेयक पास हुन्छ, पिएसपीको विधेयक पास हुन्छ। अर्को विधेयक चाहिँ हामी के अरे मिडिया काउन्सिलको विधेयक चाहिँ उता राष्ट्रिय सभामा चाहिँ छलफलमै छ। त्यहाँ पनि त्यही सिफारिस समिति र हामीले कुनै के अरे व्यक्ति चाहिँ मिडिया काउन्सिलको अध्यक्ष, कार्यकारी अध्यक्ष, हामी त अगुल्टोले बजाएको कुकुरो हो, त्यस कारणले बिजुली बजाउँदाखेरि हामी कहीँ भन्छौँ, किनभने हाम्रो मन्त्रालयको त दुई दुईजना हाकिम चाहिँ तपाईँको भ्रष्टाचारको मुद्दा चाहिँ अहिले परेर अहिले चाहिँ अदालत खेपिरहेको स्थिति। ती दुईटै संस्था चाहिँ एउटामा चाहिँ तपाईँको कार्यवाहकले चाहिँ गुजरात चलाइरहेछ, अर्कोसम्म अहिलेसम्म चाहिँ त्यो हाकिमै छैन। त्यस कारण यसरी चाहिँ तपाईँको त्यो संस्थाहरू त को त बेहाल भयो नि, त्यहाँ काम गर्न सकेन लिडरसिप नभएको कारणले गर्दाखेरि। त्यस कारण हामीले एउटा प्रावधान के राखेको थियौँ भनेदेखि भ्रष्टाचारको मुद्दा परेर त्यो व्यक्ति चाहिँ कुनै चाहिँ त्यो नेता चाहिँ 3 महिनाभन्दा बढी चाहिँ अब चाहिँ के अरे बढी चाहिँ जाने परिस्थिति बन्यो, नआउने परिस्थिति बन्यो भने त्यस्तो बेलामा नयाँ नियुक्ति गर्ने भनेर एउटा प्रावधान राखेका छौँ हामीले। त्यहाँ नयाँ नियुक्ति राख्ने, त्यो नयाँ नियुक्ति भएको व्यक्ति चाहिँ अर्को चाहिँ व्यक्ति चाहिँ मुद्दा जितेर आए पनि अब त्यो नियुक्ति गरेकै व्यक्ति चाहिँ कायम हुने, त्यसलाई चाहिँ तपाईँको त्यहाँ राखी नराख्ने भन्ने कुरामा थोरै थोरै हाम्रो विवाद छ त्यहाँनिर, कि के अरे ठाउँ भ्याकेन गरेर छोडिदिने, पछि चाहिँ मन्त्रालयले जे गर्छ गर्छ भनेर छोडिदिने, होइन भने चाहिँ त्यो जित चुनाव के अरे मुद्दा जितेर आयो भने त्यसलाई नै पुनर्बहाली गराउनुपर्छ भनेर नगराउने भन्ने मन्त्रालयको बिचको प्रस्तावमा थोरै थोरै कुरा चाहिँ हाम्रो वेभलेन्थ मिलेको छैन।
त्यसमा मिल्यो भने त्यो पनि गइहाल्छ। सम्भवतः एक दुई दिनभित्र हामी त्यसमा पनि सहमति गरेर मिडिया काउन्सिल विधेयक हामी चाँडैभन्दा चाँडै पास गरेर अब यो पिएसपी विधेयक र मिडिया काउन्सिल विधेयक चाहिँ अलिकति इन्टायरली अलिअलि फरक छ भन्छु मैले। पिएसपी विधेयक चाहिँ हाम्रो संस्थाहरूसँग नै जोडिएको, एनटिभी चाहिँ नेपाल रेडियो नेपाललाई चाहिँ अलिक व्यवस्थित बनाउने, त्यसलाई अलिक प्रतिस्पर्धी बनाउने, त्यसलाई अलिकति स्वायत्त, अलिकति पहिलेभन्दा स्वतन्त्र टाइपको बनाउने र त्यो कमसेकम प्रोफेसनल्ली चाहिँ खालि सेवाको काम मात्रै होइन, प्रोफेसनल काम पनि त्यसले गर्नुपर्छ, व्यवहार पनि गर्नुपर्ने भएको हुनाले त्यसलाई चाहिँ अरू चाहिँ पत्रिकाहरूसँग चाहिँ प्रतिस्पर्धा गर्न सक्ने पुऱ्याउनुपर्छ भन्ने आधारमा त्यो ल्याएको होइन। तर हामी मिडिया काउन्सिल त टोटल एउटा चाहिँ अर्को चाहिँ आइल्यान्डको लागि बनाइदिएको थियो। त्यसैले त्यो चाहिँ मूलत स्वायत्त, स्वतन्त्र, स्वशासित के के भन्छौँ त्यही भन्ने हामीले खालि चाहिँ ऐन बनाइदिने या चाहिँ के अरे सुरुमा चाहिँ मनोनित गर्नुपर्ने मनोनित गरिदिने, बाँकी सबै काम चाहिँ त्यो पत्रकारिता क्षेत्रको विकास भन्नुहोस् या के अरे नियमन भन्नुहोस्, के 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 हो सबै चाहिँ त्यही काउन्सिलले गर्ने चाहिँ जिम्मा दिने हामीले भनेर त्यसलाई अलिकति बढी स्वायत्त बनाउने चाहिँ ढाँचामा हामी गइरहेका छौँ।